हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब चाहिँ हामी क्वेसन एन्सर हेरौँ। क्वेसन चाहिँ रहेको छ, discuss the language inequality in Nepal. नेपालमा भाषिक असमानताबारे चर्चा गर्नुहोस् भनेको छ। नेपालको भाषिक असमानता बारेमा चाहिँ यहाँ उत्तरमा व्याख्या गरिएको छ। अब हामी उत्तरतिर हेरौँ। नेपाल एक बहुभाषिक देश हो। भाषिक विविधताको पर्याप्त प्रयोग र संरक्षण के कति हुन सकेको छ भन्ने बारेको खोज, अनुसन्धान र बहसले महत्त्व। नेपालको वर्तमान संविधानले नेपालमा मातृभाषाका रूपमा बोलिने सबै भाषाहरू राष्ट्रभाषाहरू हुन् भनी परिभाषा गरेको छ। देवनागरी लिपिमा रहेको नेपाली भाषा नेपालीको सरकारी कामकाजको भाषा हुनेछ भनिएको छ। यसैगरी प्रदेशले प्रादेशिक कानुन बमोजिम नेपाली भाषाको अतिरिक्त प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने भाषाको एक वा एकभन्दा बढी भाषालाई सरकारी कामकाजको भाषाको रूपमा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। यसैगरी भाषागत अन्य कुराहरू सरकारले तोकेका भाषा आयोगको सिफारिस अनुसार हुनेछ भन्ने तथ्य उल्लेख गरिएको छ। नेपालमा खस भाषाको प्रयोगको अभ्यास बढी छ। यहाँका शैक्षिक पाठ्यक्रमहरूदेखि लोकसेवा, प्रहरी सेवा, सैनिक सेवा, शिक्षा सेवा लगायतका क्षेत्रमा पनि नेपाली भाषाको अनिवार्य प्रयोगले कतिपय अन्य भाषिक समुदायहरूले त्यसमा सहभागिता जनाए पनि भाषा के कारण त्यसबाट वञ्चित हुनुपर्ने अवस्था देखिन्छ। कतिपय भाषाहरू लोपोन्मुख सूचीमा पर्न थालेका छन्। सरकारहरूको प्राथमिकतामा पनि यस प्रकारका विषयहरूले प्राथमिकता पाउन सकेको छैन। नेपालमा कुसुन्डा भाषा बोल्ने एकमात्र व्यक्तिको पनि मृत्युपछि यो भाषाको इतिहास, संस्कृति, परम्परा सबै गुमेको अवस्था छ। यसैले राज्यको भूमिका यस प्रकारका कार्यका लागि बढी सक्रिय हुनुपर्ने हुन्छ। यसका लागि कम्तीमा पनि मातृभाषालाई प्राथमिकता दिएर बहुभाषिक व्यापक रूपमा संस्थागत प्रयत्नहरू हुनुपर्ने देखिन्छ। भाषाकै कारण मानिसहरू अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहनु हुँदैन। नेपालमा लामो समयसम्म राज्यले एकल भाषालाई नै प्राथमिकता दिएको थियो। एक भाषा र एक धर्मको नीति राज्य स्तरबाटै अभ्यासमा आएको थियो। यो क्रम विक्रम सम्वत 2046 सालको राजनैतिक परिवर्तन अघिसम्म थियो। त्यसपछि राजनैतिक स्वतन्त्रतासँगै विभिन्न जनजाति समूहहरूले भाषिक अधिकारलाई आन्दोलनको विषय बनाएका थिए। त्यसले कानुनी रूपमा केही सफलता भने विक्रम सम्वत 2063 को अन्तरिम संविधानपछि पायो। त्यसपछि अहिलेको संविधानले त्यसलाई अरू बढी निश्चित गर्यो, तर बहुभाषाको शैक्षिक प्रयोगको लागि संस्थागत आधारहरू खडा गर्न नसक्दा भाषिक विभेदहरू अझै कायमै छन्। हाम्रा पाठ्यसामग्रीहरूदेखि पाठ्यक्रमसम्ममा स्थानीय भाषाहरूले स्थान पाउन सकेका छैनन्। अर्कोतर्फ आजको बजारीकरणको प्रभाव, बसाइसराईलाई तथा भूखण्डीकरणका कारण स्थानीय भाषाहरूको प्रयोग कम भइरहेको छ। स्थानीय भाषासँग सम्बन्धित मानिसहरू पनि आफ्नो भाषाभन्दा अङ्ग्रेजी भाषाको अध्ययनमा आफ्ना बालबच्चाहरूलाई लगाउन सकेमा सुरक्षित ठान्दछन्। अङ्ग्रेजी शिक्षाले अवसरमा पहुँच बढाउन सहयोगी बनिरहेको उनीहरू देखिरहेका छन्। अबको महत्त्वपूर्ण उपाय भनेको सङ्घीय संरचना अनुसार विभिन्न प्रदेशहरूले आफ्नो सर्वमा भाषागत नीति बनाउने, भाषाको अध्ययनमा अनुसन्धान गर्ने र स्थानीय पाठ्यक्रमहरू निर्माण गर्नमा जोड दिनुपर्ने देखिन्छ। आजको उदारवादी सोच र कथित आधुनिकीकरणको अभ्यासले गर्दा यसतर्फ समुदाय एवं सरोकारवालाको सोचले प्रभावकारी रूपमा काम गर्न नसकेको यथार्थता यहाँ देखिन्छ। यसलाई सबैभन्दा ठूलो चुनौतीका रूपमा लिनुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला, नेपालमा भाषिक असमानताबारे चाहिँ यसरी चर्चा गरिएको छ। र स्टडी रिलेटेड भिडियो हेर्नको लागि र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।